ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2081 साल श्रावण 15 गते मंगलबार, तदनुसार 30/7/2024 को बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, दुःखहर्ता सुखकर्ता एक बाबा हुनुहुन्छ, उहाँले नै तिम्रो सबै दुःख हटाउनुहुन्छ। मनुष्यले कसैको दुःख हटाउन सक्दैन। बाबा हामीलाई मुख्य सारमा भन्नुहुन्छ कि दुःखहर्ता सुखकर्ता एक बाबा नै हुनुहुन्छ। एक बाबाले नै हामी बच्चाहरू सबैको दुःख हटाउन सक्नुहुन्छ, मनुष्यले कसैको दुःख हटाउन सक्दैन। प्रश्न बाबा सोध्नुहुन्छ, विश्वमा अशान्तिको कारण के हो, शान्ति स्थापना कसरी हुन्छ? विश्वमा अशान्तिको कारण के हो, शान्ति स्थापना कसरी हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, विश्वमा अशान्तिको कारण हो अनेकानेक धर्म। कलियुगको अन्त्यमा जब अनेकता हुन्छ अनि अशान्ति हुन्छ। बाबा आएर एक सद्धर्मको स्थापना गर्नुहुन्छ, त्यहाँ शान्ति हुन्छ। तिमीले बुझ्न सक्छौ, यी लक्ष्मी नारायणको राज्यमा शान्ति थियो, पवित्र धर्म पवित्र कर्म थियो। कल्याणकारी बाबाले फेरि त्यो नयाँ दुनियाँ बनाइरहनु भएको छ, त्यसमा अशान्तिको नाम हुँदैन। बाबा हामीलाई प्रश्नोत्तरमा भन्नुहुन्छ कि विश्वमा अशान्तिको कारण रहेको छ जुन अनेकानेक धर्म। बाबा भन्नुहुन्छ अनेकानेक धर्महरू, धर्मको अनेक विविधताहरूको कारणले गर्दा नै विश्वमा, यो दुनियाँमा अशान्ति फैलिरहेको छ। कलियुगको अन्त्यमा जब अनेकता हुन्छ तब नै अशान्ति हुने गर्छ। बाबा आएर त्यसैले एक सद्धर्मको स्थापना गर्नुहुन्छ, जहाँ असीम शान्तिको अनुभूति हरेक आत्मालाई हुने गर्छ। बाबा भन्नुहुन्छ कि हामी आत्माहरूले यो बुझिसकेको छौँ कि यी लक्ष्मी नारायणको राज्यमा नै शान्ति पहिला पनि थियो, पवित्र धर्म पवित्र कर्म त्यहाँ थियो। कल्याणकारी बाबाले हामी बच्चाहरूको लागि नयाँ दुनियाँको स्थापना गरिरहनु भएको छ, जसमा अशान्तिको नाम निशान नै हुँदैन। अच्छा, ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। रुहानी बाबालाई नै ज्ञानको सागर भनिन्छ। यो त बच्चाहरूलाई सम्झाइएको छ। मुम्बईमा पनि धेरै समाजसेवी छन्, उनीहरूको मिटिङ भइरहन्छ। मुम्बईमा खास जहाँ मिटिङ गर्छन् त्यसलाई भनिन्छ भारतीय विद्या भवन। विद्या हुन्छ दुई प्रकारको, एक हुन्छ जिस्मानी विद्या जुन स्कुल कलेजहरूमा पढाइन्छ, अब त्यसलाई विद्या भवन भनेका छन्। अवश्य त्यहाँ कुनै अर्को चिज छ। विद्या केलाई भनिन्छ यो त मनुष्यले जानेका छैनन्। यो त रुहानी विद्या भवन हुनुपर्छ। विद्या ज्ञानलाई भनिन्छ। परमपिता परमात्मा नै ज्ञानको सागर हुनुहुन्छ। श्री कृष्णलाई ज्ञानको सागर भनिँदैन। श्री बाबाको महिमा छुट्टै, श्री कृष्णको महिमा छुट्टै हुन्छ। सबै अल्मलिएका छन्, यही कुरामा नै सबै अल्मलिएका छन्। गीताका भगवान श्री कृष्णलाई सम्झेका छन्, त्यसैले विद्या भवन आदि खोलिरहन्छन्। बुझ्न त केही पनि बुझेका छैनन्। विद्या हो गीताको ज्ञान। त्यो ज्ञान त एक बाबामा मात्रै छ, जसलाई ज्ञानको सागर भनिन्छ, जुन मनुष्य मात्रले जानेका छैनन्। हिन्दूहरूको धर्मशास्त्र त वास्तवमा छ नै एक सर्वशास्त्रमै शिरोमणि भागवत गीता। अब भगवान कसलाई भन्ने, त्यो पनि यस समयमा कसैले जानेका छैनन्। कि त श्री कृष्णलाई भनिदिन्छन् कि श्री रामलाई, कि आफूलाई नै परमात्मा भनिदिन्छन्। अहिले त समय पनि तमोप्रधान छ, रावण राज्य हो नि। तिमी बच्चाहरूले कसैलाई सम्झाउँदा भन शिव भगवानुवाच। पहिला त बुझुन्, ज्ञान सागर एउटै परमपिता परमात्मा हुनुहुन्छ, जसको नाम शिव हो। शिवरात्रि पनि मनाउँछन्, तर कसैको पनि बुद्धिमा आउँदैन। अवश्य पनि शिव आउनु भएको छ, त्यसैले त रात्रि मनाउँछन्। शिव को हुनुहुन्छ यो पनि जानेका छैनन्। बाबा भन्नुहुन्छ भगवान त सबैको एक हुनुहुन्छ, उहाँलाई नै ज्ञान सागर भनिन्छ। देवताहरूमा यो ज्ञान हुँदैन। कुन चाहिँ ज्ञान? रचयिता र रचनाको आदि मध्य अन्त्यको ज्ञान कुनै पनि मनुष्य मात्रमा छैन। भन्छन् पनि कि प्राचीन ऋषिमुनिले जान्दैनथे। प्राचीनको पनि अर्थ जानेका छैनन्। सतयुग त्रेता भयो प्राचीन, सतयुग हो नयाँ दुनियाँ। त्यहाँ त ऋषिमुनि थिएनन्। यी ऋषिमुनि आदि सबै पछि आएका हुन्। उनीहरूले पनि यस ज्ञानलाई जानेका छैनन्। नेति नेति भनिदिन्छन्। उनले त जानेका थिएनन् भने जो अहिले तमोगुणी छन् उनीहरूले कसरी जान्न सक्छन्? यस समयमा साइन्सको पनि कति घमण्ड छ। यस साइन्सद्वारा विश्व स्वर्ग बनेको छ भन्ने सम्झन्छन्। यसलाई मायाको पम्प भनिन्छ। फल अफ पम्प को एक नाटक पनि छ। बा भन्नुहुन्छ, भन्ने पनि गर्छन्, यस समयमा दुनियाँ पतन भएको छ, सत्ययुगमा उत्थान हुन्छ, अहिले पतन भएको छ। यो कुनै स्वर्ग कहाँ हो र? यो त मायाको पम्प हो, यसलाई खत्तम हुनु नै छ। मनुष्यले सम्झन्छन् विमान छन्, ठुला ठुला महल बिजुली छन्, यही स्वर्ग हो। कोही मर्यो भने पनि भन्छन् स्वर्गवासी भयो। यसबाट पनि बुझ्दैनन् कि स्वर्ग गयो भनिन्छ भने अवश्य पनि स्वर्ग अन्त कहीँ छ नि। यो त रावणको पम्प हो। बेहदको बाबाले स्वर्गको स्थापना गरिरहनु भएको छ। यस समयमा छ खिचातानी माया र ईश्वरको, आसुरी दुनियाँ र ईश्वरीय दुनियाँको। यो पनि सबैलाई सम्झाउनु छ। दुःख त अझै धेरै आउनेवाला छ, अथवा दुःख आउनु छ, स्वर्ग त हुन्छ नै सत्ययुगमा, कलियुगमा हुन सक्दैन। पुरुषोत्तम सङ्गम युग केलाई भनिन्छ यो पनि कसैलाई पनि थाहा छैन। यो पनि बाबाले सम्झाउनुहुन्छ, ज्ञान हो दिन, भक्ति हो रात। अन्ध्यारोमा धक्का खाइरहन्छन्, भगवानसँग मिल्नको लागि कति वेद शास्त्र आदि पढ्छन्। ब्रह्माको दिन र रात अर्थात् ब्राह्मणहरूको दिन र रात। सच्चा मुख वंशावली ब्राह्मण तिमी हौ, उनीहरू त हुन् कलियुगी कोख वंशावली ब्राह्मण। तिमी हौ पुरुषोत्तम सङ्गमयुगी ब्राह्मण। यी कुरालाई अरू कसैले जान्दैन। यी कुरालाई जब बुझ्नेछन् तब बुद्धिमा बस्छ हामीले के के गरिरहेका छौँ। सृष्टि सतोप्रधान थियो, जसलाई नै स्वर्ग भनिन्छ। त्यसैले अवश्य यो नर्क हो। तब त नर्कबाट स्वर्गमा जान्छन्। त्यहाँ शान्ति पनि हुन्छ, सुख पनि हुन्छ। लक्ष्मी नारायणको राज्य हो नि। त्यो राज्यमा शान्ति पनि सुख पनि अथाह हुन्छ। बाबा भन्नुहुन्छ, तिमीले सम्झाउन सक्छौ मनुष्यहरूको जनसङ्ख्या कसरी कम हुन सक्छ, अशान्ति कसरी कम हुन सक्छ। अशान्ति हुन्छ नै पुरानो कलियुगी दुनियाँमा, नयाँ दुनियाँमा नै शान्ति हुन्छ, स्वर्गमा शान्ति हुन्छ नि। त्यसलाई नै आदि सनातन देवी देवता धर्म भनिन्छ। हिन्दू धर्म त अहिलेको हो, यसलाई आदि सनातन भन्न सकिँदैन। बा भन्नुहुन्छ कि अहिले हिन्दू धर्म जुन देख्न सक्छौँ हामी, यसलाई आदि सनातन धर्म भन्न मिल्दैन। यहाँ त हिन्दुस्तानको नाममा हिन्दू भनिदिन्छन्।
आदि सनातन देवी देवता धर्म थियो, त्यहाँ सम्पूर्ण पवित्रता, सुख, शान्ति, स्वास्थ्य, सम्पत्ति सबै थियो। अहिले पुकार्छन् हामी पतित छौँ, हे पतित पावन आउनुहोस्। अब प्रश्न उठ्छ, पतित पावन को हुनुहुन्छ? पतित पावनलाई त पुकारिन्छ, तर प्रश्न उठ्न जान्छ अब पतित पावन हुनुहुन्छ को त? श्री कृष्णलाई त भन्न सकिँदैन। पतित पावन परमपिता परमात्मा नै ज्ञानको सागर हुनुहुन्छ। परमात्मा परमपिता जो हुनुहुन्छ उहाँ नै ज्ञानको सागर हुनुहुन्छ। उहाँले नै आएर पढाउनुहुन्छ। ज्ञानलाई पढाइ भनिन्छ नि, ज्ञानलाई नै पढाइ भनिन्छ। सारा गीतामा आधारित छ। अहिले तिमीले प्रदर्शनी, सङ्ग्रहालय आदि बनाउँछौ तापनि अहिलेसम्म बीकेको अर्थ जानेका छैनन्। यो कुनै नयाँ धर्म होला भन्ने सम्झन्छन्, सुन्छन् तर केही पनि बुझ्दैनन्। बाबा भन्नुहुन्छ बिल्कुलै तमो प्रधान पत्थर बुद्धि छन्। यस समयमा धेरै साइन्स घमण्डी पनि बनेका छन्। साइन्सद्वारा नै आफ्नो विनाश गर्छन् भने पत्थर बुद्धि भए नि बाबा भन्नुहुन्छ विनाशको लागि नै बाबा भन्छ साइन्सको अनेक प्रयोग भइरहेको छ, अनेक आविष्कारहरू गरिरहेका छन् भने अवश्य पनि पत्थर बुद्धि भए नि पारस बुद्धि कहाँ बनिन्छ र बम आदि बनाउँछन् आफ्नै विनाशको लागि। यस्तो होइन शङ्करले कुनै विनाश गर्छन्। बाबा भन्नुहुन्छ यिनीहरूले आफ्नो विनाशको लागि सबै बनाएका छन्, तर तमो प्रधान पत्थर बुद्धिले बुझ्दैनन्। बाबा भन्नुहुन्छ आफ्नो लागि विनाशको साधनहरू आफै तयार गरिरहेका छन्। त्यसै कारण बाबाले पत्थर बुद्धिको टाइटल मनुष्य आत्माहरूलाई दिइरहनु भएको छ। बाबा भन्नुहुन्छ जे बनाउँछन् त्यो यस पुरानो सृष्टिको विनाशको लागि विनाश हुन्छ अनि फेरि नयाँ दुनियाँ जय जयकार हुन्छ। उनीहरूले त सम्झन्छन् स्त्रीहरूको दुःख कसरी हटाउने, तर मनुष्यले कहाँ कसैको दुःख हटाउन सक्छन् र? दुःखहर्ता सुखकर्ता त एक बाबा नै हुनुहुन्छ, देवताहरूलाई पनि भन्न सकिँदैन। दुःखहर्ता सुखकर्ता भनेको एक बाबा नै हुनुहुन्छ। साधारण मनुष्य पतित आत्मालाई देव आत्मा लक्ष्मी नारायण समान बनाउनेवाला हुनुहुन्छ भने अवश्य पनि शिव बाबा र देवी देवतामा त्यो अन्तर रहेको छ। बाबा भन्नुहुन्छ कि देवताहरूलाई पनि भन्न सकिँदैन, श्री कृष्ण पनि देवता हुन्, भगवान भन्न सकिँदैन, यो पनि बुझ्दैनन्। जसले बुझेका छन् उनले ब्राह्मण बनेर अरूलाई पनि सम्झाइरहन्छन्। जो राज्य पदका अथवा आदि सनातन देवी देवता धर्मका हुन् उनीहरू निस्किरहन्छन्। लक्ष्मी नारायण स्वर्गको मालिक कसरी बने, के कर्म गरे जसले गर्दा विश्वको मालिक बने? यस समयमा कलियुगको अन्त्यमा त अनेक अनेक धर्म छन्, त्यसैले अशान्ति छ। नयाँ दुनियाँमा यस्तो कहाँ हुन्छ र? अहिले यो हो सङ्गम युग, जब बाबा आएर राजयोग सिकाउनुहुन्छ। बाबाले नै कर्म, अकर्म र विकर्मको ज्ञान हामी बच्चाहरूलाई सुनाउनुहुन्छ। आत्मा शरीर लिएर कर्म गर्न आउँछ। कलियुगमा जुन कर्म गर्छन् ती अकर्म बन्छन्, त्यहाँ विकर्म हुँदैन, दुःख नै हुँदैन। कर्म अकर्म र विकर्मको गति बाबा नै आएर अन्त्यमा सुनाउनुहुन्छ। म यिनको धेरै जन्मको पनि अन्त्यको पनि अन्त्यमा आउँछु, यस रथमा प्रवेश गर्छु। अकाल मूर्त आत्माको यो रथ हो, केवल एक अमृतसरमा होइन, सबै मनुष्यहरूको अकाल तख्त छ। भ्रिकुटीमा बाबा भन्नुहुन्छ सबै मनुष्यहरूको आफ्नो अकाल तख्त रहेको छ। आत्मा अकाल मूर्त हो, यो शरीर बोल्छ चल्छ, अकाल आत्माको यो चैतन्य तख्त हो। काल मूर्त त सबै छन्, तर शरीरलाई कालले खान्छ, आत्मा त अलग छ।
तख्त त खलास गरिदिन्छन्। सत्ययुगमा तख्त धेरै कहाँ हुन्छन् र? यस समयमा करोडौं आत्माहरूको तख्त छ। अकाल आत्मालाई भनिन्छ। आत्मा नै तमोप्रधानबाट सतोप्रधान बन्छ। म त सदा सतोप्रधान पवित्र छु भन्छन्। प्राचीन भारतवर्षको योग तर कृष्णले सिकाउनु भएको थियो भन्ने सम्झन्छन्। बाबा भन्नुहुन्छ गीतालाई नै खण्डन गरिदिएका छन्। जीवन कहानीमा नाम परिवर्तन गरिरहेका छन्। पिताको सट्टा पुत्रको नाम राखिरहेका छन्। बाबा भन्नुहुन्छ पिताको सट्टा पुत्रको नाम राखिदिन्छन्। शिवरात्रि मनाउँछन् तर उहाँ कसरी आउनुहुन्छ यो जानेका छैनन्। शिव हुनुहुन्छ नै परम आत्मा, उहाँको महिमा बिल्कुलै अलग छ। बाबा भन्नुहुन्छ आत्माको महिमा अलग छ। बच्चाहरूलाई यो थाहा छ राधा कृष्ण नै लक्ष्मी नारायण हुन्। लक्ष्मी नारायण दुवैको संयुक्त रूपलाई नै विष्णु भनिन्छ। कम्बाइन स्वरूपलाई नै विष्णु भनिने गर्छ। फरक त छैन। बाँकी 4 हात भएको, 8 हात भएको कुनै मनुष्य हुँदैन। देवी आदिका कति हात देखाउँछन्, बुझाउनमा समय लाग्छ। बाबा भन्नुहुन्छ म हुँ नै गरिब निवास, म तब आउँछु जब दुनियाँ गरिब बन्छ। बाबा आउनुहुन्छ यस धरामा तब जब सुख, शान्ति, आनन्द, प्रेम यो सबै कुराबाट जब दुनियाँ अति गरिब बनेको हुन्छ। राहुको ग्रहण लाग्छ, बृहस्पतिको दशा थियो। अब यहाँ मात्रै होइन सारा विश्वमा राहुको ग्रहण छ। त्यसैले बाबा फेरि आउनुहुन्छ, आएर नयाँ दुनियाँ स्थापना गर्नुहुन्छ। बाबा भन्नुहुन्छ जसलाई नै स्वर्ग भनिन्छ। भगवान उवाच, मैले तिमीलाई राजाहरूको राजा डबल चिरताज स्वर्गको मालिक बनाउँछु। आदि सनातन देवी देवता धर्म भएको 5000 वर्ष भयो, अहिले त्यो छैन। बाबा भन्नुहुन्छ तमो प्रधान भएका छन्, अहिले सतो प्रधानको बदलामा सम्पूर्ण। बाबा भन्नुहुन्छ आदि सनातन देवी देवता धर्म पनि जुन सबैभन्दा सुरुवातमा थियो अहिले तमो प्रधान भएका छन्। बाबा स्वयंले नै आफ्नो अर्थात् रचयिता र रचनाको परिचय दिनुहुन्छ। तिम्रो पासमा प्रदर्शनी सङ्ग्रहालयमा यति आउँछन् तर कहाँ बुझ्छन् र? धेरै कमले कोर्स गर्छन्, रचयिता र रचनालाई जान्दछन्। रचयिता हुनुहुन्छ बेहदको बाबा, उहाँबाट बेहदको वर्षा मिल्छ। यो ज्ञान बाबाले नै दिनुहुन्छ। फेरि राजाई मिलेपछि त्यहाँ ज्ञानको आवश्यकता हुँदैन। सद्गति भनिन्छ नयाँ दुनियाँ स्वर्गलाई, दुर्गति भनिन्छ पुरानो दुनियाँ नर्कलाई। बाबाले त धेरै राम्रो सम्झाउनुहुन्छ। बच्चाहरूले पनि यसरी नै सम्झाउनुपर्छ। लक्ष्मी नारायणको चित्र देखाउनुपर्छ। यो विश्वमा शान्ति स्थापना भइरहेको छ। आदि सनातन देवी देवता धर्मको जग नै छैन, जसलाई बाबाले स्थापना गरिरहनु भएको छ। बाबा भन्नुहुन्छ देवताहरूको पवित्र धर्म पवित्र कर्म थियो, अहिले यो हो नै विकारी दुनियाँ। नयाँ दुनियाँलाई भनिन्छ निर्विकारी दुनियाँ, शिवालय। यो सम्झाउनु पर्छ जसले गर्दा बिचराहरूको केही कल्याण होस्। बाबालाई नै कल्याणकारी भनिन्छ। उहाँ आउनुहुन्छ नै पुरुषोत्तम सङ्गम युगमा। कल्याणकारी युगमा कल्याणकारी बाबा आएर सबैको कल्याण गर्नुहुन्छ। पुरानो दुनियाँलाई परिवर्तन गरेर नयाँ दुनियाँको स्थापना गरिदिनुहुन्छ। बाबा भन्नुहुन्छ ज्ञानले सद्गति हुन्छ। यसमा दिनहुँ समय लिएर सम्झाउन सक्छौ। भन रचयिता र रचनाको आदि मध्य अन्त्यलाई हामीले नै जानेका छौँ। यो गीताको अध्याय चलिरहेको छ जसमा भगवानले आएर राजयोग सिकाउनु भएको छ, डबल सिरताज बनाउनु भएको छ। यी लक्ष्मी नारायण पनि राजयोगद्वारा नै यस्ता बनेका हुन्।
यस पुरुषोत्तम सङ्गम युगमा बाबासँग राजयोग सिक्छन्। बाबाले हरेक कुरा यति सहजै सम्झाउनु हुन्छ। अच्छा, मिठी मिठी सिकेलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। अच्छा, धारणाको लागि मुख्य सार एकमा बाबा हामीलाई भन्नुहुन्छ, राजयोगको पढाइ आम्दानीको स्रोत हो, किनकि यसबाट नै हामी राजाहरूका राजा बन्छौँ। यो रुहानी पढाइ दिनहुँ पढ्नु र पढ्नु छ। बाबा भन्नुहुन्छ राजयोगको पढाइ नै हाम्रो मुख्य अविनाशी पढाइ रहेको छ, अविनाशी आम्दानीको स्रोत। बाबा भन्नुहुन्छ किनकि यसबाट नै हामी राजाहरूको पनि राजा बन्छौँ। दुनियाँको पढाइ पनि जति पढिन्छ त्यति उच्च पद पाइन्छ भने यहाँ पनि जति हामी लगनको साथ बाबाको पढाइ राम्रोसँग पढ्छौँ भने बाबा भन्नुहुन्छ त्यति नै उच्च पद पाउन सक्छौँ, राजाहरूको पनि राजा बन्छौँ। यो रुहानी पढाइ दिनहुँ त्यसैले पढ्नु र पढाउनु छ। धारणा दुईमा हामी ब्राह्मण सच्चा मुखवंशावली हौँ, यसको सदा हुनु छ। हामी कलियुगी रातबाट निस्केर दिनमा आएका छौँ। यो हो कल्याणकारी पुरुषोत्तम युग। यसमा आफ्नो र सबैको कल्याण गर्नु छ। बाबा भन्नुहुन्छ धारणा दुईमा कि हामी हौँ नै, बाबा भन्नुहुन्छ सच्चा सच्चा ब्राह्मण अर्थात् सच्चा मुखवंशावली। बाबा भन्नुहुन्छ यसको सदा निश्चय हामी बच्चाहरूमा हुनु छ। हामी कलियुगी रातबाट निस्केर अब दिनमा आएका छौँ। यो हो कल्याणकारी पुरुषोत्तम सङ्गम युग। यसमा आफ्नो र सबैको कल्याण हामीले गर्नु छ। वरदान बाबा हामी बच्चाहरूलाई दिनुहुन्छ, हर श्रेष्ठ सङ्कल्पलाई कर्ममा ल्याउने मास्टर सर्वशक्तिवान भव। हर श्रेष्ठ सङ्कल्पलाई कर्ममा ल्याउने मास्टर सर्वशक्तिवान भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ मास्टर सर्वशक्तिवान अर्थात् सङ्कल्प र कर्म समान होस्। यदि सङ्कल्प धेरै श्रेष्ठ छ र कर्म सङ्कल्प प्रमाण छैन भने मास्टर सर्वशक्तिवान कहिले भनिँदैन। त्यसैले जाँच गर, जुन श्रेष्ठ सङ्कल्प गर्छौ त्यो कर्मसम्म आउँछ कि आउँदैन। मास्टर सर्वशक्तिवानको निशानी हो। जुन शक्ति जुन समय आवश्यक छ त्यो शक्ति कार्यमा आओस्। स्थूल र सूक्ष्म सबै शक्तिहरू जति नियन्त्रणमा हुनुपर्छ, जति बेला जुन शक्तिको आवश्यकता हुन्छ त्यसलाई कार्यमा लगाउन सकियोस्। त्यसरी बाबा आज हामीलाई मास्टर सर्वशक्तिवानको वरदान दिनुहुन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, ज्ञानी बच्चा आत्माहरूमा क्रोध छ भने यसबाट बाबाको नामको ग्लानि हुन्छ। ज्ञानी बच्चा आत्माहरूमा क्रोध छ भने नै बाबा भन्नुहुन्छ यसबाट बाबाको नाम बदनाम हुने गर्छ, ग्लानि हुन्छ। त्यसैले कहिले पनि आफूमा क्रोध ल्याउन दिनु हुँदैन। बाबा भन्नुहुन्छ क्रोधले नै जसरी सेकेन्ड रूपमा जुन विकार रहेको छ भने यसले हामी आत्माको मात्रै हानि नगरेर बाबाको पनि ग्लानि गर्ने गर्छ। अच्छा, ओम शान्ति।